राष्ट्रपतिद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, रक्षा र परराष्ट्र मन्त्रालय ओलीलाई नै। राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा गैर जिम्मेवार काम भइरहेको देउवाको आरोप, ओली भिलेन हो भन्ने जनताले थाहा पाएको प्रचण्डको भनाई। पछिल्लो 24 घण्टामा 2474 जनामा कोरोना संक्रमण, 24 जनाको ज्यान गयो। मौलापुरको नगरसभामा झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार। ललितपुरको बजेट बहुमत नगरसभा सदस्यद्वारा बहिष्कार। लगातार वर्षा हुँदा सप्तकोशी नदीको बहाव उच्च, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। 11 महिनामा 28 अर्ब 60 करोडको चामल आयात। कोभिड विरुद्धको पहिलो र दोस्रो डोज खोप फरक कम्पनीको लगाउन नमिल्ने WHO को प्रस्तुति। नेपाल, नामिबिया र स्कटल्यान्ड बीच स्पेनमा हुने भनिएको त्रिदेशीय श्रृङ्खला स्थगित। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि सदाझैँ हामी दिनभरका खबर लिएर उपस्थित भइसकेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको हो। प्रधानमन्त्री ओलीले रक्षा र परराष्ट्र मन्त्रालय आफ्नै मातहतमा राख्दै विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिँदा वसन्त कुमार नेमाङलाई कृषि वृद्धि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृत पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 2474 जनामा कोरोना भाइरसको सङ्क्रमण, 1235 जनाको PCR परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जना गरी 2474 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज सङ्क्रमण पुष्टि भएका सहित अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 6,29,431 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 29,009 पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 2518 जना कोरोना सङ्क्रमणबाट निको हुँदा अहिलेसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,70,958 जना पुगेको छ। अहिले नेपालमा 49,555 जना सक्रिय सङ्क्रमित रहेका छन्। यस्तै पछिल्लो समय 24 घण्टामा 24 जनाको सङ्क्रमणबाट ज्यान गएको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा गैर जिम्मेवार काम भइरहेको आरोप लगाउनु विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलोमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको बताउनु भएको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपतिले आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दाबीसहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार, लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भएको छ, देउवाले भन्नुभयो। संविधान सभाले निर्माण गरी जारी गरिएको नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णय र कामका कारण सङ्कटमा रहेको उहाँले आरोप समेत लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली भिलेन भएको भन्दै आलोचना गर्नु भएको छ। प्रतिनिधि सभा विघटन गरेको र एकपछि अर्को असंवैधानिक कदम चालेकोमा हो। प्रधानमन्त्री ओलीका कारण देशलाई सुधार गर्ने शक्ति एक ठाउँमा उभिएको भन्दै प्रचण्डले ओलीलाई धन्यवाद पनि दिनुभएको छ। आज सङ्घीय संसद भवन बानेश्वरमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै पाँच दलीय गठबन्धन अवसरवादी नभएको बताउनु भएको छ। यो गठबन्धन अवसरवादी होइन, उहाँले गर्दा देशलाई सकारात्मक दिशामा लैजान चाहेको शक्ति एक ठाउँमा छन्, यसका लागि ओलीजीलाई धन्यवाद। उहाँ भिलेन हो भन्ने जनताले थाहा पाएको प्रचण्डले बताउनु भएको छ। यस्तै प्रचण्डले पाँच दलीय गठबन्धन मात्रै बनेको र दीर्घकालसम्म रहने पनि बताउनु भएको छ। यो पाँच दलीय गठबन्धन बिना छलफल बनेको होइन, यो संविधानको रक्षा गर्ने र समयअनुकूल परिमार्जन गर्दै लैजाने पनि उहाँले बताउनु भएको छ। एमाले भित्रको सङ्घर्ष अलि पेचिलो छ, माधवजीको समस्यालाई हामीले गम्भीरताका साथ लिएका छौँ, यो गठबन्धन दिगो रूपमा लैजानुपर्छ, प्रचण्डले भन्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी संवैधानिक परिषदले गएको हप्ता सिफारिस गरेका पदाधिकारीलाई संसदीय सुनवाई बिना नै स्वयं नियुक्त गरिएको हो। गएको वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। प्रतिनिधि सभा विघटन भएकाले सम्ने 20 पदाधिकारीको नियुक्त भएको हो। ललितपुर महानगरपालिकाको नगरसभा बहुमत सदस्यहरूले बहिष्कार गरेका छन्। नगरसभामा रहेका 92 सदस्यहरूमध्ये 66 जनाले बहिष्कार गर्ने निर्णय गरेको वडा नम्बर 3 का वडाध्यक्ष श्री गोपाल महर्जनले जानकारी दिएका छन्। नेकपा एमाले र माओवादी केन्द्रबाट निर्वाचित नगरसभा सदस्यहरूले बहिष्कार गरेका हुन्। बिहिबार देशभरका स्थानीय तहहरूले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। बजेट सार्वजनिक गर्न ललित बिहिबार दिउँसो 1 बजे नगरसभा बैठक बोलाएको थियो, तर नीति तथा कार्यक्रम पारित हुन अघि नै छलफल नगरिएको भन्दै बहुमत कार्यपालिका सदस्यहरूले असन्तुष्ट जनाएका थिए। ललितपुरमा मेयर चिर्री बाबु महर्जन र उपमेयरमा गीता सत्याल नेपाली काङ्ग्रेसका हुन्। मेयर र उपमेयर काङ्ग्रेसको भए पनि ललितपुर महानगर सभामा काङ्ग्रेसको अल्पमतमा छ। वडा अध्यक्ष महर्जनले विज्ञप्ति नै सार्वजनिक गरेर 66 जना नगरसभा सदस्य र 39 जना कार्यपालिका सदस्यमध्ये 26 जना आजको नगरसभामा सहभागी नहुने बताएका थिए। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप भएको छ। बिहिबार नगरसभालाई बितोल्न विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। झडपका क्रममा 2 प्रहरीसहित 4 जना घाइते भएको प्रहरीले जनाएको छ। मौलापुरको नगरसभामा नेकपा एमालेका नेता प्रभु शाह प्रमुख अतिथिका रूपमा थिए। पूर्व मन्त्री समेत रहेका शाह नेकपा माओवादी केन्द्र छाडेर केही समय अघि मात्रै एमाले नगरपालिकाले आफ्नो 5औं नगरसभा भने सम्पन्न गरेको छ। सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। पानीको बहाव उच्च हुँदा सुनसरीको महेन्द्रनगर, प्रकाशपुर, हरिपुर, मधुबन, श्रीलङ्का टापुका बासिन्दा त्रसित हुने गरेका छन्। सप्तकोशी आसपासका क्षेत्रमा असार, साउन र भदौ महिना खतरा मानिन्छ। भारतले सप्तकोशी ब्यारेजका सबै ढोका नखोलेका कारण सप्तकोशी आसपासका क्षेत्रमा बास पर्ने स्थानीयले गुनासो गरेका छन्। सप्तकोशीका बासिन्दालाई सुरक्षित बनाउन सप्तकोशीको नियमित तटबन्ध निर्माण र कोशी ब्यारेजका सबै ढोका खुल्ला गर्न स्थानीयले माग गर्दै आएका छन्। 2022 सालमा सप्तकोशीमा ब्यारेज बनेसँगै सुनसरी, उदयपुर र सप्तरीका करिब 10,000 सर्वसाधारणले घरखेत गुमाउनु परेको थियो। सप्तकोशीबाट विस्थापित भएकाहरू अहिले पनि सुकुम्बासी जीवन बिताइरहेका छन्। भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजमा आफू अनुकूल मात्र ब्यारेजका हुनु परेको स्थानीयको गुनासो रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले 28.5 अर्ब रुपियाँभन्दा धेरैको चामल आयात गरेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्कमा यस्तो विवरण सार्वजनिक भएको हो। यस वर्षको चामल आयात अघिल्लो वर्षको समीक्षा अवधिको तुलनामा 7 अर्ब 40 करोडले बढी हो। गत वर्ष जेठसम्म नेपालले 21 अर्ब 20 करोड 43 लाख 83 हजार रुपियाँ चामल आयात गरेको थियो। चालु आर्थिक वर्षको साउनदेखि जेठ अन्तिमसम्म 60 करोड 37 लाख 24 हजार 968 किलो विभिन्न प्रकारको चामल नेपालमा आयात भएको छ। सो आयातको लागि मुलुकबाट 28 अर्ब 60 करोड 30 लाख रुपियाँभन्दा धेरै रकम बाहिर गएको छ। प्रदेश 2 सरकार समावेशी नरहेको भनी पुनर्गठन गर्न आदेश माग गर्दै उच्च अदालत जनकपुर धाममा रिट परेको छ। मुख्यमन्त्री लालबाबु रावतले जेठ 26 गते विस्तार गरेको मन्त्री परिषद असमावेशी गर्न माग गर्दै अधिवक्ता राजकुमार महासेठले रिट दिएका छन्। उनले जेठ 26 गते नियुक्त भएका 3 जना मन्त्रीलाई कामकाज गर्न रोक लगाउन पनि अन्तरिम आदेश माग गरेका छन्। 12 सदस्यीय प्रदेश मन्त्री परिषदमा मधेसी समुदायबाट 11 जना, मुस्लिम समुदायबाट 1 जना रहेको उल्लेख गर्दै रिटमा मन्त्री परिषदमा महिला 1 जना मात्र रहेकोमा प्रश्न उठाएको छ। नेपाल स्थित विश्व स्वास्थ्य सङ्गठन WHO को कार्यालयले कोभिड-19 विरुद्ध सिल्ड खोप लगाएकाहरूले दोस्रो डोज भेरोसोल लगाउन मिल्ने खबर झुटो भएको जनाएको छ। WHOले प्रेस विज्ञप्ति जारी गर्दै गलत र झुटो सूचनाको पछि नलाग्न सचेत समेत गराएको छ। सङ्गठनले फरक फरक खोप लगाउनु हुने वा नहुने विषयमा अहिलेसम्म विस्तृत अध्ययन नभएको जनाएको छ। सङ्गठनले पहिले जुन खोप लगाइएको हो दोस्रो खोप पनि त्यही डोज लगाउनु पर्ने स्पष्ट पार्दै फरक खोपको सन्दर्भमा अध्ययनहरू भइरहेकाले अहिले नै लगाउन मिल्छ भन्ने निष्कर्षमा पुग्न पर्याप्त भएको जनाएको छ। क्राइमिया नजिकको ब्ल्याक सीमा रुस र बेलायतका जलसेनाबीच तनाव पैदा भएको छ। बेलायतको युद्धपोत HMS defender हिजो क्रोमिया नजिकको सागरमा प्रवेश गरेपछि रुसी लडाकु विमान र कोस्ट गार्डका ढुङ्गाहरूले चेतावनी रूपमा गोली प्रहार गरेका छन्। युक्रेनसँगको विवादपछि रुसमा गाभिएको क्राइमिया नजिक ब्ल्याक सीको अधिकांश भागलाई रुसले आफ्नो जलक्षेत्र भन्दै आएको छ। सोही ठाउँमा बेलायती युद्धपोत प्रवेश गर्ने स्वरूप उसको मार्गमा बम खसालिएको मस्कोले जनाएको छ। आफ्नो जलक्षेत्रमा झन्डै 3 किलोमिटरभित्र प्रवेश गरेको बेलायती युद्धपोतलाई फर्काउन कम्तीमा 21वटा लडाकु विमान तथा केही डुङ्गा तैनात गरिएको रुसले जनाएको छ। नेपाल, नामिबिया र स्कटल्यान्डबीच स्पेनमा हुने भनिएको त्रिदेशीय क्रिकेट श्रृङ्खला स्थगित भएको छ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत स्पेनमा हुने भनिएको श्रृङ्खला स्थगित भएको हो। नामिबियामा कोरोना भाइरसको सङ्क्रमणका कारण अवस्था असहज भएपछि श्रीलङ्का गर्नु परेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जनाएको छ। नामिबियाका केही खेलाडीमा समेत कोरोना देखिएको छ। आइसिसीका अनुसार यो श्रृङ्खला आउँदो 2022 जुलाईमा हुनेछ। यसअघि आउँदो जुलाई 20 देखि 30 अर्थात् साउन 5 गतेदेखि साउन 15 गतेसम्म हुने तय भएको थियो। नेपाली टोली मङ्गलबारदेखि प्रशिक्षण समेत सुरु गरेको थियो। लिग अन्तर्गत Nepal, Oman, America, Namibia, Scotland, Papua New Guinea र युएईले 9वटा श्रृङ्खला खेल्ने तालिका थियो, तर नेपालले जम्मा एउटा मात्र श्रृङ्खला खेलेको छ। सही सूचना ज्ञानका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।